सम्पूर्णमा नमस्कार दर्शकवृन्द, आज पनि हामी फोहोर मैला व्यवस्थापन नियमावली 2070 को बारेमा छलफल गर्न आइसकेको छौँ। तपाईहरू सबैलाई थाहा होला, नेपालमा फोहोर मैला व्यवस्थापनको लागि थुप्रै समस्याहरू झेल्न परिरहेको हुन्छ। यसको बारेमा थुप्रै समस्याहरू आइरहेको हुन्छ, जसमा सरकारले अथवा कसको कारणले हो उचित व्यवस्थापन हुन सकिरहेको हुँदैन। त्यसैले आज खास नेपालको नियमावलीमा के छ त, नेपाल सरकारको नियम कानुनमा के छ, के प्रावधान छ, यसको बारेमा चर्चा गरौँ हामी। अब सुरुमा फोहोर मैला व्यवस्थापन नियमावली 2070 रहेको छ, जसमा फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 50 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहाएका नियमहरू बनाएको छ, जस अन्तर्गत अहिले यही नियमावली अन्तर्गत फोहोर मैला व्यवस्थापन देशैभरि चलिरहेको छ। अब यसको संक्षिप्त प्रारम्भहरू छन्, परिभाषाहरू छन्, यतातिर हामी नजाउँ। हामी एकैचोटि 3 नम्बर बुँदामा फोहोर मैला पृथकीकरण तथा व्यवस्थापन भनेर भनिएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा त फोहोर मैलालाई पृथकीकरण र व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि स्थानीय निकायले ऐनको दफा 6 बमोजिम कम्तीमा जैविक र अजैविक लगायतका फोहोर मैलालाई स्रोतमै छुट्याउने गरी तोक्दा हानिकारक र रासायनिक फोहोर मैलालाई छुट्टा छुट्टै पृथकीकरण तथा व्यवस्थापन गर्ने गरी टोक्नुपर्नेछ भनेर भनिएको छ। यसरी टोकिएकोमा फोहोर मैला उत्पादन गर्ने व्यक्ति, संस्था वा निकायले सोही बमोजिम पृथकीकरण गर्नुपर्नेछ भनेर भनिएको छ। अब त्यसपछि 2 मा छ फोहोर मैला पृथकीकरण तथा व्यवस्थापनको 2 मा उपनियम 1 बमोजिम पृथकीकरण गरिएको रासायनिक र हानिकारक फोहोर मैला व्यवस्थापन गर्ने दायित्व सम्बन्धित उत्पादकको हुनेछ भनेर भनिएको छ। त्यसपछि स्थानीय निकायले उपनियम 1 बमोजिम फोहोर मैला स्रोतमै छुट्याउने, फोहोर मैलाको उत्पादन स्रोतमै कम गर्ने र व्यवस्थापनको उपयुक्त प्रविधि अवलम्बन गर्ने सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर भनिएको छ। अब 4 नम्बरमा छ फोहोर मैलाको निष्कासन। फोहोर मैलाको निष्कासन कहाँ कहाँबाट हुन्छ, के के हुन्छ, यसको बारेमा अलिकति यो नियमावलीमा उल्लेख गरेको छ। स्थानीय निकायले फोहोर मैला निष्कासनको समय, स्थान र तरिका निर्धारण गर्दा फोहोर मैला ढुवानी, प्रशोधन र अन्तिम विसर्जनका लागि सजिलो हुने गरी निर्धारण गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि छ 2 नम्बरमा स्थानीय निकायले प्रशोधन स्थलमा लैजानु पर्ने फोहोर मैलाका लागि छुट्टै समय, स्थान र तरिका समेत निर्धारण गर्न सक्नेछ भनेर भनिएको छ। त्यसपछि 3 नम्बरमा छ स्थानीय निकायले उपनियम 1 र 2 बमोजिम फोहोर मैला निष्कासन तथा सोको व्यवस्थापनका लागि समय, स्थान र तरिका निर्धारण गर्दा जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभाव र त्यसका न्यूनीकरणका उपायहरू समेतलाई ध्यान दिनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि 5औं नम्बरमा छ हानिकारक र रासायनिक फोहोर मैला निष्कासन तथा व्यवस्थापन। अब हानिकारक रासायनिक, जैविक वा अजैविक फोहोर मैला अन्य फोहोर मैलासँग मिसाई निष्कासन गर्न हुँदैन भनेर भनिएको छ। त्यसपछि अर्को विषय छ हानिकारक रासायनिक, जैविक वा अजैविक फोहोर मैला प्रशोधन गरी सामान्य फोहोर मैला सरह भएपछि मात्र त्यसको अन्तिम निष्कासनको व्यवस्था गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि 3 नम्बरमा छ हानिकारक रासायनिक, जैविक र अजैविक फोहोर मैला व्यवस्थापन गर्ने दायित्व भएका व्यक्ति, संस्था वा निकायले त्यस्तो फोहोर मैला उत्पादन, प्रशोधन, निष्कासन तथा व्यवस्थापन गर्न स्थानीय निकायबाट स्वीकृति लिनुपर्नेछ।
यसरी स्वीकृति लिएपछि फोहोर मैला व्यवस्थापन गर्दा अपनाइने तरिका, मापदण्ड र विधि प्रविधि र व्यवस्थापन स्थलको सम्बन्धमा स्थानीय निकायलाई जानकारी गराई सोको अभिलेख राख्नुपर्नेछ भनेर भनिएको छ। अब त्यसपछि 4 नम्बरमा छ, स्थानीय निकायले उपनियम 3 बमोजिम स्वीकृति दिँदा स्वीकृतिको लागि पेश गरिएको विधि र प्रविधि नेपाल सरकारले तोकिएको मापदण्ड अनुकूल भए नभएको यकिन गरी स्वीकृति दिनुपर्नेछ भनेर भनिएको छ। त्यसपछि पाँचौं नम्बरमा छ, स्थानीय निकायले उपनियम 3 बमोजिम स्वीकृति लिने व्यक्ति, संस्था वा निकायले हानिकारक रासायनिक, जैविक वा अजैविक फोहोर मैला व्यवस्थापन गर्न लिएको स्वीकृति बमोजिमको तरिका, मापदण्ड, विधि, प्रविधि र व्यवस्थापन स्थल अनुसार व्यवस्थापन गरे नगरेको अनुगमन गर्नेछ भनेर भनिएको छ। त्यसपछि अर्को छ 6 नम्बरमा, प्रशोधन पश्चातको हानिकारक रासायनिक, जैविक वा अजैविक फोहोर मैला स्थानीय निकाय मार्फत व्यवस्थापन गर्नुपर्ने भएमा फोहोर मैला व्यवस्थापनको दायित्व भएको व्यक्ति, संस्था वा निकायले स्थानीय निकायलाई अनुरोध गर्न सक्नेछ र त्यसरी अनुरोध भई आएमा स्थानीय निकायले सेवा शुल्क लिई उक्त फोहोर मैला व्यवस्थापन गर्न सक्नेछ भनेर भनिएको छ। त्यसपछि सातौं नम्बरमा छ, हानिकारक रासायनिक, जैविक र अजैविक फोहोर मैलाको सङ्कलन, भण्डारण तथा स्थानान्तरण गर्दा सुरक्षित विधि अवलम्बन गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि आठौं नम्बरमा छ, हानिकारक रासायनिक, जैविक वा अजैविक फोहोर मैला प्रशोधन गर्दा त्यस्तो फोहोरमा रहेका हानिकारक तत्त्व नष्ट हुने गरी गर्नुपर्नेछ र सामान्य फोहोर मैला सरह भएपछि मात्र त्यसको अन्तिम निष्कासन तथा विसर्जनको व्यवस्था गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि छ 9 नम्बरमा, हानिकारक रासायनिक, जैविक र अजैविक फोहोर मैला उत्पादन गर्ने व्यक्ति, संस्था वा निकायले त्यस्तो फोहोर मैला व्यवस्थापन सम्बन्ध नेपाल सरकारले निर्धारण गरे बमोजिम मापदण्ड र प्रचलित वातावरणीय कानुनको पूर्ण रूपमा पालना गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि छैठौं नम्बरमा छ, स्वास्थ्य संस्था जन्य फोहोर मैलाको निष्कासन तथा व्यवस्थापन भनेर भनेको छ। स्वास्थ्य संस्थाले आफूले उत्पादन तथा निष्कासन गरेको स्वास्थ्य संस्था जन्य फोहोर मैलालाई स्रोतमै पृथकीकरण गरी प्रशोधन तथा व्यवस्थापन गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि 2 नम्बरमा छ, स्वास्थ्य संस्था जन्य हानिकारक फोहोर मैलाको निर्मलीकरण, प्रशोधन र व्यवस्थापन गर्दा अपनाइने विधि, प्रविधि र व्यवस्थापन स्थलको सम्बन्धमा स्थानीय निकायबाट स्वीकृति लिनुपर्नेछ। स्थानीय निकायले यसरी स्वीकृति दिँदा स्वीकृतिको लागि पेश गरिएको विधि, प्रविधि र व्यवस्थापन स्थल नेपाल सरकारले तोकेको मापदण्ड अनुकूल भए नभएको यकिन गरी स्वीकृति दिनुपर्नेछ भनेर भनिएको छ। त्यसपछि 3 नम्बरमा छ, उपनियम 2 बमोजिम स्वीकृति प्राप्त स्वास्थ्य संस्थाले स्वास्थ्य संस्थाजन्य फोहोर मैलाको प्रशोधन र निर्मलीकरण एवं व्यवस्थापन सम्बन्धी कार्य आफैले गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि उपनियम 3 बमोजिम प्रशोधन, निर्मलीकरण एवं व्यवस्थापन सम्बन्धी कार्य आफैले गर्न नसक्ने भएमा स्वास्थ्य संस्थाले प्रशोधन, निर्मलीकरण एवं व्यवस्थापन गर्नको लागि सम्बन्धित स्थानीय निकायलाई अनुरोध गर्न सक्नेछ। यसरी अनुरोध गरेमा सोको प्रशोधन, निर्मलीकरण एवं व्यवस्थापन स्थानीय निकायले आफैले वा आफ्नो समन्वयमा गर्न सक्नेछ भनेर यसरी भनिएको छ। यस्तै गरिकन अब अन्य कुराहरू छन्। पाँचौं नम्बरमा छ, स्वास्थ्य संस्थाबाट उत्पादन तथा निष्कासन हुने सामान्य प्रकृतिका फोहोर मैला तथा स्वास्थ्य संस्थाजन्य हानिकारक फोहोर मैलालाई प्रशोधन तथा निर्मलीकरण गरे पश्चात उक्त फोहोर मैला समेतलाई स्थानीय निकायले सम्बन्धित स्वास्थ्य संस्थासँग सेवा शुल्क लिई विसर्जन गर्ने व्यवस्था मिलाउन सक्नेछ भनेर भनिएको छ। त्यसपछि 6 नम्बरमा छ स्वास्थ्य संस्थाजन्य संक्रमित फोहोर पूर्ण रूपमा निर्मलीकरण भए नभएको सम्बन्धमा मान्यता प्राप्त प्रयोगशालाबाट जाँच गराई प्रमाणित गराउनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि 7औं नम्बरमा छ स्वास्थ्य संस्थाजन्य हानिकारक फोहोर मैला उत्पादन गर्ने स्वास्थ्य संस्थाले त्यस्तो फोहोर मैला व्यवस्थापन सम्बन्धमा प्रचलित वातावरणीय कानुन र मापदण्डको पूर्ण रूपमा पालना गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि छ 8औं नम्बरमा उपनियम 3 बमोजिम स्वीकृति लिई स्वास्थ्य संस्थाजन्य फोहोर मैला व्यवस्थापन गर्ने र स्वास्थ्य संस्थाले स्वीकृत विधि प्रविधि र स्थलको प्रयोग गरी व्यवस्थापन गरे नगरेको अनुगमन स्थानीय निकायले गर्नेछ भनेर यसरी भनिएको छ। त्यसपछि 7औं नम्बरमा छ फोहोर मैला ढुवानी सम्बन्धमा भन्ने व्यवस्था रहेको छ। स्थानीय निकायले फोहोर मैला ढुवानी गर्दा देहाय बमोजिमका व्यवस्था भएका ढुवानी साधन प्रयोग गर्ने गरी व्यवस्था गर्नुपर्नेछ भनेर भनिएको छ। फोहोर नदेखिने, नझर्ने तथा झोल पदार्थ नचुइने गरी बोक्नु ढुवानी गर्नुपर्नेछ। फोहोर मैलाबाट गन्ध र लिचेट बाहिर ननिस्किने, फोहोर मैला सजिलैसँग राख्न र निकाल्न सकिने, सडकको क्षमता तथा अवस्थाको अनुकूल हुने गरिकन ढुवानी गर्नुपर्नेछ भनेर भनिएको छ। अब दफा आठौंमा छ फोहोर मैला व्यवस्थापन स्थलको सञ्चालन गर्ने भनेर पनि भनिएको छ। स्थानीय निकायले फोहोर मैला व्यवस्थापन स्थलको सञ्चालन गर्दा देहायका कुराहरू अवलम्बन गर्ने गरी गर्नुपर्नेछ। 1 नम्बरमा फोहोर मैला व्यवस्थापन स्थलको सञ्चालन गर्दा निस्कने लिचेट ग्यास र दुर्गन्ध लगायतका कारणबाट त्यस क्षेत्रको वातावरणमा पर्न सक्ने नकारात्मक प्रभाव न्यूनीकरणका उपायहरू अपनाउनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि ख नम्बरमा छ फोहोर मैला व्यवस्थापन स्थलको भौगोलिक अवस्थामा आउन सक्ने परिवर्तन र त्यसको व्यवस्थापनका उपायहरू पनि खोज्नु पर्नेछ। त्यसपछि ग नम्बरमा छ फोहोर मैला व्यवस्थापन स्थल वरिपरि जमिन जनजीवनमा पर्न सक्ने आर्थिक, सामाजिक, भौतिक तथा जैविक प्रभाव र त्यसको व्यवस्थापनका उपायहरू भनेर भनिएको छ। फोहोर मैला व्यवस्थापन स्थल सञ्चालनबाट उत्पन्न हुने अवसर त्यसको सदुपयोग सम्बन्धी व्यवस्था भनेर भनिएको छ। त्यसपछि अङ्ग नम्बरमा छ फोहोर मैला व्यवस्थापन स्थल सञ्चालनका समयमा सो स्थानमा आवत जावत बन्द गर्नुपर्ने र सो सम्बन्धमा अपनाउनु पर्ने सचेतना सम्बन्धी विषयहरू पनि गर्नुपर्नेछ। त्यसपछि 2 नम्बरमा छ फोहोर मैला व्यवस्थापन स्थलको सञ्चालन सम्बन्धी अन्य व्यवस्था स्थानीय निकायले सोको सम्बन्धमा तोकेको मापदण्ड र निर्देशिका उल्लेख गरिए बमोजिम हुनेछ, निर्देशिकामा उल्लेख गरिए बमोजिम हुनेछ भन्ने व्यवस्था रहेको छ। त्यसपछि 9 नम्बर दफा 9 मा छ फोहोर मैला व्यवस्थापन स्थल बन्द पश्चातको व्यवस्थापन। फोहोर मैला व्यवस्थापन स्थल बन्द गरे पश्चातको व्यवस्थापन देहाय बमोजिम गर्नुपर्नेछ भनेर भनिएको छ। कमा फोहोर मैला व्यवस्थापन स्थलमा फोहोर विसर्जन गर्ने कार्य बन्द भए पश्चात सो स्थलबाट निस्कने चिलेट ग्यास दुर्गन्ध लगायतले उक्त क्षेत्रको वातावरणमा पर्न सक्ने नकारात्मक प्रभाव र त्यसको न्यूनीकरणका उपायहरू अवलम्बन गर्ने भनेर भनिएको छ। त्यसपछि ख नम्बरमा फोहोर मैला व्यवस्थापन स्थल बन्द पश्चात निस्कने ग्यासको उपयोग तथा व्यवस्थापन सम्बन्धी उपायहरू अवलम्बन गर्ने भनेर भनिएको छ। त्यसपछि ग नम्बरमा छ फोहोर मैला व्यवस्थापन स्थल बन्द पश्चात सो क्षेत्रको पुनः प्रयोगको सम्भावना पुनः प्रयोग गर्दा अवलम्बन गर्नुपर्ने विधि तथा उपायहरू अवलम्बन गर्ने भनेर भनिरहेको छ भने फोहोर मैला व्यवस्थापन स्थल बन्द पश्चात सो स्थल वरिपरिको प्रभावित क्षेत्रको व्यवस्थापनका उपायहरू अवलम्बन गर्ने भनेर भनिएको छ। त्यसपछि ङ नम्बरमा छ फोहोर मैला व्यवस्थापन स्थल बन्द पश्चात निश्चित समयसम्म सो स्थलमा आवत जावत बन्द गर्नुपर्ने र अपनाउनु पर्ने सचेतना सम्बन्धी विषयहरू अवलम्बन गर्ने भनेर भनिएको छ। त्यसपछि प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन सुझावहरूको अवलम्बन गर्ने भन्ने व्यवस्था पनि रहेको छ। अब त्यसपछि रहेको छ 2 मा फोहोर मैला व्यवस्थापन स्थलको बन्द पश्चातको व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था स्थानीय निकायले सोको सम्बन्धमा तोकेको मापदण्ड तथा निर्देशिकामा उल्लेख गरिए बमोजिम हुनेछ भनेर भनिएको छ। त्यसपछि 10 नम्बरमा छ अनुमति पत्रका लागि निवेदन दिने भनेर भनिएको छ। 1मा 10 को 1मा फोहोर मैला व्यवस्थापन गर्न चाहने कम्पनी, संस्था वा निकायले अनुसूची 1 बमोजिमको ढाँचामा आवश्यक कागजात तथा स्थानीय निकायले तोकेको दस्तुर सङ्कलन गरी ऐनको दफा 13 को उपदफा 2 मा उल्लेखित विवरणका अतिरिक्त देहायका विवरण खुलाई सम्बन्धित स्थानीय निकायमा अनुमति पत्रका लागि निवेदन दिनुपर्नेछ भनेर भनिएको छ। त्यसपछि 1 को कमा छ फोहोर मैला व्यवस्थापन गर्न आवश्यक पर्ने आर्थिक स्रोत, जनशक्ति, फोहोर मैला सङ्कलन तथा ढुवानी साधन कार्य अनुभवको विवरण, फोहोर मैला व्यवस्थापन गर्न चाहेको कार्यक्षेत्र, त्यसपछि फोहोर मैला सङ्कलन, स्थानान्तरण, प्रशोधन र अन्तिम विसर्जन गर्न आवश्यक पर्ने जग्गाको व्यवस्था गर्ने, अनि त्यसपछि फोहोर मैला व्यवस्थापन गर्ने विधि तरिका, सामाजिक दायित्व पुरा गर्ने सम्बन्धमा प्रस्तावित व्यवस्था, फोहोर मैला व्यवस्थापन गर्न चाहेको समय र अवधि, अनि त्यसपछि फोहोर मैला व्यवस्थापनबाट वातावरणमा पर्न सक्ने प्रभाव न्यूनीकरणका उपायहरू, अनि त्यसपछि ज नम्बरमा छ फोहोर मैला उत्पादकले वहन गर्नुपर्ने दायित्व र तिर्नुपर्ने शुल्क, निवेदकले स्थानीय निकायलाई बुझाउन प्रस्ताव गरेको रकम आदि रहनेछन्। अब 2 को 2 मा छ उपनियम 1 बमोजिम निवेदन दिँदा फोहोर मैला व्यवस्थापन व्यावसायिक रूपमा गर्ने हो वा नाफा कमाउने उद्देश्य नराखी सामुदायिक वा सामाजिक रूपमा गर्ने हो, सो कुरा स्पष्ट खुलाउनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि 11 नम्बरमा छ अनुमति पत्र दिने। अब यति कुरा स्पष्ट बुझाइसकेपछि अनुमति दिनको लागि यस्तो किसिमको नियम छ। 1 मा नियम 10 बमोजिमको निवेदन साथ प्राप्त हुन आएको कागजात तथा विवरण उपर स्थानीय निकायले आवश्यक छानबिन गर्नेछ। आवश्यक छानबिन गरिसकेपछि उपनियम 1 बमोजिम प्राप्त कागजात तथा विवरण उपर छानबिन गर्दा आवश्यक कागजात तथा विवरण पेश नगरेको पाइएमा त्यस्तो कागजात तथा विवरण पेश गर्न सम्बन्धित निवेदकलाई 15 दिनको म्याद तोकी निवेदन परेको मितिले 7 दिनभित्र सूचना दिनुपर्नेछ भनेर भनिएको छ। त्यसपछि 3 मा उपनियम 2 बमोजिम कुनै कागजात तथा विवरण पेश गर्न स्थानीय निकायले म्याद तोकी सूचना दिएमा त्यस्तो कागजात प्राप्त भएपछि स्थानीय निकायले आवश्यक छानबिन गरी स्वीकृति प्रदान गर्न उपयुक्त देखिएमा स्थानीय निकायले निर्धारण गरेको शुल्क लिई अनुसूची 2 बमोजिम ढाँचामा 30 दिनभित्र निवेदकलाई अनुमति पत्र दिनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि छ 4 नम्बरमा छ निवेदकलाई अनुमति पत्र दिन उपयुक्त नहुने देखिएमा कारणसहित 7 दिनभित्र सोको जानकारी दिनुपर्नेछ भनेर भनिएको छ। 5 नम्बरमा छ स्थानीय निकायले अनुमति पत्र दिँदा व्यावसायिक र गैर व्यावसायिक रूपमा फोहोर मैला व्यवस्थापन गर्न छुट्टा छुट्टै अनुमति पत्रको व्यवस्था गर्न सक्नेछ। 6 नम्बरमा अनुमति पत्रको अवधि 5 वर्षको हुनेछ भनेर भनिएको छ। 12 नम्बरमा छ अनुमति पत्र रद्द गर्न सक्ने।
स्थानीय निकायले नियम 11 बमोजिम दिएको अनुमति पत्र देहाएको अवस्थामा रद्द गर्न सक्नेछ। अब देहाएको अवस्थामा अनुमति पत्र रद्द पनि हुन सक्ने व्यवस्था रहेको छ। अब त्यसपछि कुन कुन अवस्थामा अनुमति पत्र रद्द हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। अनुमति पत्रमा उल्लिखित शर्त उल्लङ्घन गरेमा, तोकिएको मापदण्ड बमोजिम फोहोर मैला व्यवस्थापन नगरेमा, अनि त्यसपछि प्रचलित वातावरणीय कानुनको उल्लङ्घन गरेमा, नवीकरण नगरेमा, यति अवस्थामा चाहिँ नि रद्द गर्न सक्ने व्यवस्था रहेको छ। त्यसपछि अनुमति पत्रको नवीकरण सम्बन्धी व्यवस्था। नियम 11 बमोजिम अनुमति पत्र प्राप्त कम्पनी वा कम्पनी संस्था वा निकायले अनुमति पत्रको अवधि समाप्त हुनुभन्दा 6 महिना अगावै स्थानीय निकायले तोके बमोजिमको दस्तुर सङ्कलन गरी अनुसूची 3 बमोजिमको ढाँचामा अनुमति पत्र नवीकरणका लागि सम्बन्धित स्थानीय निकायमा निवेदन दिनुपर्नेछ भनेर भनिएको छ। 2मा उपनियम 1 बमोजिम पेश हुन आएको निवेदन सम्बन्धमा स्थानीय निकायले म्याद सकिनुभन्दा 3 महिना अगावै निर्णय गरिसक्नुपर्नेछ भनेर भनिएको छ। अब 3मा उपनियम 1 बमोजिम पर्न आएको निवेदन उप छानबिन गरी स्थानीय निकायले अनुमति पत्रको नवीकरण गर्न सक्नेछ। 4मा उपनियम 1 बमोजिमको अवधिभित्र अनुमति पत्र नवीकरण नगराएमा वा अनुमति पत्र नवीकरण नहुने भएमा सो अनुमति पत्र म्याद सकिएको मितिबाट रद्द भएको मानिनेछ। अनुमति पत्र नवीकरण नहुने अवस्थामा स्थानीय निकायले म्याद सकिनुभन्दा 3 महिना अगावै फोहोर मैला व्यवस्थापनको लागि अनुमति पत्र सम्बन्धी आवश्यक कारबाही अगाडि बढाउनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि 14 नम्बरमा छ फोहोर मैला व्यवस्थापन कार्यमा गैर सरकारी संस्थाको संलग्नता भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। ऐनको दफा 15 को उपदफा 5 को प्रयोजनको लागि स्थानीय निकायले फोहोर मैला स्रोतमै छुट्याउने, स्रोतमै न्यूनीकरण गर्ने, फोहोर मैलाको पुनः प्रयोग तथा पुनः चक्रिय प्रयोग सम्बन्धमा फोहोर मैला उत्पादन गर्ने कम्पनी संस्था वा तथा निकायलाई सशक्तिकरण गर्न र फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतना अभिवृद्धि गराउने कार्यमा सामुदायिक एवं गैर सरकारी संस्थालाई परिचालन गर्न सक्ने भनेर भनिएको छ। 2 उपनियम 1 बमोजिमको कार्यका लागि स्थानीय निकायले फोहोर मैला व्यवस्थापनको क्षेत्रमा कार्य गर्ने सामुदायिक एवं गैर सरकारी संस्थाको सूची तयार गर्नु पर्नेछ भनेर भनिएको छ। 3मा उपनियम 1 बमोजिमको कार्यका लागि सामुदायिक एवं गैर सरकारी संस्थाको सूची तयार गरी परिचालन गर्ने सम्बन्धी प्रक्रिया प्रचलित कानुन बमोजिम हुनेछ। 15 नम्बरमा छ मापदण्डको पालना भनेर भनिएको छ। फोहोर मैला व्यवस्थापन स्थल र प्रशोधन स्थल सञ्चालन गर्न स्थानीय निकायबाट स्वीकृति प्राप्त गरेको निजी क्षेत्रले स्थानीय निकायले तोकेको मापदण्ड तथा स्वीकृति दिँदाका शर्तहरूको अधीनमा रही कार्य गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि छ उपनियम 1 बमोजिम स्वीकृति प्राप्त निजी क्षेत्रले स्थानीय निकायले तोकेको मापदण्ड तथा निर्देशिकाको पालना नगरेमा स्थानीय निकायले देहाय बमोजिमको प्रक्रिया पुरा गरी स्वीकृति रद्द गर्न सक्नेछ। अब कमा छ स्थानीय निकायले स्वीकृति प्राप्त निजी क्षेत्रको फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यको अनुगमन गर्दा स्थानीय निकायले तोकेको मापदण्ड र निर्देशिकाको पालना नगरेको पाइएमा त्यस्तो निजी क्षेत्रलाई पहिलो पटकको लागि 90 दिनसम्मको म्याद दिई सुधार गर्न निर्देशन दिने।
त्यसपछि ख नम्बरमा छ निजी क्षेत्रले खण्ड क बमोजिम निर्देशन बमोजिम आंशिक सुधार गरी समय अपुग भएको भनी स्थानीय निकायसँग समय थप्न माग गरेमा स्थानीय निकायले बढीमा 60 दिनसम्मको समय थप गर्न सक्नेछ भनेर भनिएको छ। त्यसपछि छ गमा खण्ड क बमोजिमको अवधिभित्र स्थानीय निकायले दिएको निर्देशन बमोजिम सम्बन्धित निजी क्षेत्रले सुधार नगरेमा त्यस्तो निजी क्षेत्रले पाएको स्वीकृति रद्द गर्न सक्नेछ भनेर भनिएको छ। त्यसपछि स्थानीय निकायले खण्ड ग बमोजिम स्वीकृति रद्द गरेको जानकारी सम्बन्धित निजी क्षेत्र र सरोकारवाला समेतलाई दिनेछ भनेर भनिएको छ। अब त्यसपछि 3 मा उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि फोहोर मैला व्यवस्थापन स्थल, प्रशोधन स्थल वा अन्य संयन्त्र सञ्चालन सम्बन्धी स्वीकृति रद्द भएको कारणले स्वीकृति प्राप्त निजी क्षेत्रले सो स्वीकृति बमोजिम काम नगरेको कारणले कसैलाई हानि नोक्सानी भएको पाइएमा त्यस्तो हानि नोक्सानी स्वीकृति प्राप्त निजी क्षेत्रले बेहोर्नु पर्नेछ र त्यस्तो निजी क्षेत्रले स्थानीय निकायलाई बुझाउनु पर्ने कुनै रकम बाँकी रहेको भए सो समेतको स्थानीय निकायले असुल उपर गर्नेछ भनेर भनिएको छ। त्यसपछि 16 नम्बरमा छ सेवा शुल्क निर्धारण सम्बन्धमा स्थानीय निकायले फोहोर मैला व्यवस्थापन सम्बन्धी सेवा शुल्क निर्धारण गर्दा ऐनको दफा 18 को उपनियम 2 मा उल्लिखित कुराहरूको अतिरिक्त देहायको आधारमा गर्नुपर्नेछ भनेर भनिएको छ। अब के के छ त? सेवा शुल्क निर्धारण गर्ने बुँदाहरू अथवा आधारहरू के के छन् भनेपछि फोहोर मैला उत्पादकले उत्पादन स्रोतमा नै फोहोर मैला व्यवस्थापन गर्न अवलम्बन गरेका प्रविधि, विधि र प्रक्रियाहरू, अनि त्यसपछि फोहोर मैला उत्पादनले निष्कासन गर्ने फोहोरको आकार, प्रकार र किसिम, अनि त्यसपछि निष्कासित फोहोरबाट वातावरणमा पर्ने प्रभावको मूल्याङ्कन, हैन, त्यसपछि फोहोर मैला व्यवस्थापनमा लाग्ने अनुमानित खर्च, अनि त्यसपछि स्थानीय निकायले निजी क्षेत्र, सामुदायिक एवं गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीमा फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्य गरेकोमा त्यस्तो निजी क्षेत्र, सामुदायिक एवं गैर सरकारी सङ्घ संस्थाले उठाउन पाउने सेवा शुल्क उपनियम 1 बमोजिमका आधारमा निर्धारण गर्नुपर्नेछ भनेर भनिएको छ। अब 17 नम्बरमा छ सेवा शुल्क छुट दिन सकिने। 17 नम्बरमा सेवा शुल्क छुट दिन सकिने भन्ने व्यवस्था रहेको छ, जस अन्तर्गत स्थानीय निकायले निर्धारण गरेको सेवा शुल्क तिर्न बुझाउन नसक्ने विपन्न वर्गको हकमा फोहोर उत्पादकले आर्थिक अवस्थालाई विचार गरी 50% सम्म छुट दिन सक्ने व्यवस्था रहेको छ। भनेपछि यस्तै गरिकन 2 नम्बरमा चाहिँ स्थानीय निकायले प्रत्येक वर्ष विपन्न वर्गको पहिचान गरी सो वर्गको सूची सार्वजनिक गर्नुपर्नेछ र निजी क्षेत्र, सामुदायिक एवं गैर सरकारी सङ्घ संस्था मार्फत फोहोर मैला व्यवस्थापन गर्दा सम्झौता गर्नु पूर्व नै विपन्न वर्ग रोक्नुपर्नेछ भनेर भनिएको छ। फोहोर मैला व्यवस्थापन गर्ने सम्बन्धमा स्रोतमा नै न्यूनीकरण गर्ने कार्य संलग्न घरधुरी, सम्बन्धित निकाय र सेवा शुल्क छुट दिने सक्ने भन्ने व्यवस्था छ। यस्तै गरिकन फोहोर व्यवस्थापन स्थल र प्रभावित क्षेत्रमा समिति गठन गर्न सक्नेछ भनेर भनेको छ। समिति गठन गर्दाखेरि फोहोर मैला व्यवस्थापनमा रहेको सम्बन्धित गाउँपालिकाको समितिको अध्यक्ष संयोजक हुने, अनि फोहोर मैला स्थलको वडा अध्यक्ष सदस्य रहने, अनि त्यसपछि प्रभावित क्षेत्रका गाउँ विकास समिति प्रतिनिधिहरू 3 जना चाहिँ नि सदस्य रहने, अनि त्यसपछि स्वास्थ्य संस्थाको प्रमुख सदस्य रहने, प्रभावित क्षेत्र मध्येबाट स्थानीय निकायले मनोनित गरेको एकजना सदस्य रहने, अनि त्यसपछि 2 जना महिला सदस्य रहने, फोहोर मैला व्यवस्थापन तथा वातावरण क्षेत्रमा अनुभव प्राप्त व्यक्ति सदस्य रहने, स्थानीय निकायले तोकेको स्थानीय निकायको कर्मचारी सदस्य सचिव रहने भन्ने व्यवस्था रहेको छ। यसैगरी परिषदको काम कर्तव्य र अधिकार पनि तोकिएको छ। केन्द्रको काम कर्तव्य र अधिकार पनि तोकिएको छ। यस नियमावलीमा भने समितिको काम कर्तव्य र अधिकार, कार्यकारी निर्देशकको पारिश्रमिक सुविधा र सेवा शर्त सम्बन्धी व्यवस्था, आन्तरिक लेखा परीक्षण, अनि त्यसपछि निर्देशन दिन सक्ने भन्ने व्यवस्था रहेको छ। अनि त्यसपछि अनुगमन सम्बन्धी व्यवस्था पनि रहेको छ। यस नियमावलीमा भने अब अनुसूचीमा हेरफेर र थपघट गर्न सक्ने व्यवस्था पनि रहेको छ। खारेजी र बचाउको बारेमा पनि उल्लेख गरेको छ। अनुसूची 1 मा फोहोर मैला व्यवस्थापन गर्न अनुमति पाऊ भनेर निवेदनको विधि रहेको छ भने अनि त्यसपछि अनुसूची 2 मा छ अनुमति पत्रको ढाँचा यहाँ तयार गरिदिएको छ भने अनुसूची 3 मा चाहिँ नि अनुमति पत्र नवीकरण गरी पाऊ भनेर निवेदन दिने व्यवस्था रहेको छ। र त्यसपछि अनुसूची 4 मा चाहिँ नि कार्यकारिणी निर्देशकको पारिश्रमिक सुविधा तथा सेवा शर्त सम्बन्धी व्यवस्था रहेको छ। यसरी चाहिँ नि 22 पाना 20 पानाको हाम्रो फोहोर मैला व्यवस्थापन नियमावली बनेको छ। यो चाहिँ नि देशैभरिको लागि नेपाल सरकारले चाहिँ नि यो बनाएको छ भन्ने कुराहरू मैले तपाईहरुलाई राखेँ। हस् त, आजको लागि जानकारीमूलक भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईहरुलाई मन परेको छ भने लाइक र जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिन अनुरोध गर्दै आगामी दिन फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।